किनभने हामी उत्कृष्ट हुन सफल भएका छौँ धेरै समूहहरू, किनभने अझ बढी समूहहरू उत्कृष्ट भएको थियो, तर फेरि हामीले चेक गर्दाखेरि कोही सहकारीमा गयो भनेर कोही चाहिँ नि अलिकति नम्बरले फेरि चेक गर्दा घटेर चाहिँ हामी 3वटा चाहिँ हामी उत्कृष्ट हुन सफल भएका छौँ। र आज म लगायत वडा परिवार तथा यो वडावासीहरू सबैजना महिला समूहहरू सबै धेरै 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 खुसी हुनुभएको छ। अस्ति हामीले उत्कृष्ट महिला कार्यक्रममा हामी धेरै रमाएका थियौँ र म सामाजिक विकास समितिमा भएको कारणले गर्दा मैले तपाईहरूको नम्बर फर्स्ट नै मैले बोलेको थिएँ। जे होस् मेरो मनको इच्छा पुरा भएर हाम्रो अध्यक्षज्यूको पनि मनको इच्छा पुरा भएको छ। किन म सामाजिकमा बसेपछि मैले यसपालि हाम्रो सुप्रभाको वडाको चार चार वडा पर्यो, अर्को वडा वर्ष चाहिँ नि मेरो वडाको 5 वडा पार्नुपर्छ भनेर मैले जे बोलेको थिएँ त्यही आँखाले मैले हेर्न पाएँ। तर विडम्बना के छ भने दुईटा चाहिँ विशेष कारणले घटेको कारणले हाम्रो 3टा समूहहरू उत्कृष्ट हुन सफल भएका छौँ भने वैश्ववर्ण महापुच सर्व उत्कृष्ट भएर 29 वडाभन्दा माथि 95 ल्याउनु भएको छ उहाँहरूले नम्बर। मैले तपाईँहरूको नम्बर पनि भन्न चाहन्छु। वैश्ववर्ण 95 ल्याएर सर्व उत्कृष्ट हुनुभएको छ भने सिन्चाहिती 87 ल्याएर पहिलोचोटि उत्कृष्ट हुनुभएको छ र हाम्रो कनिवाल मिसा पुचले 76 ल्याएर तेस्रोचोटि उत्कृष्ट हुन पाएको छ। यसै कारण अब पछिको वर्ष पनि तपाईहरूले योभन्दा धेरै नम्बर ल्याउनु पर्नेछ, किनकि अब झन् धेरै उत्कृष्टमा पर्छ, किनभने 80 भन्दा बढी चाहिने हुन्छ। त्यसै कारण अहिले भन्दा बढी नम्बर ल्याउन तपाईहरूलाई धेरै धेरै अनुरोध गर्दै यो 3टा मात्र समूह होइन, अरू जसश्री विद्याधारी दर्ता भएको सबै समूहलाई आफ्नो कामहरू देखाएर आफूले मेहनत गरेर सबै उत्कृष्ट हुनु भन्दै आज तपाईहरूलाई यो कार्यक्रममा धेरै धेरै स्वागत गर्दै मेरो सानो स्वागत मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
अहिले हामीले हाम्रो खुसीलाई अझ निरन्तरता दिने क्रममै हामी अब यहाँहरूलाई बधाई दिन चाहन्छौँ र यसको लागि म वडा अध्यक्षज्यूलाई कदर पत्र चाहिँ प्रदान गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु र कदर पत्र म पढेर सुनाउँछु। त्यस पछाडि म समूहलाई यहाँ निम्ताउन चाहन्छु। त्यसपछि यहाँहरू आफ्नो समूह अनुसार आउनुहोला। कदर पत्रमा हामीले यस किसिमले लेखेका छौँ। ललितपुर महानगरपालिका 6 नम्बर वडा कार्यालय कनिवाल ललितपुर। समूह नै आउनुभयो भने अझै राम्रो हुन्थ्यो होला। एवं आगामी सालहरूमा चाहिँ पक्कै पनि उत्कृष्टताहरू हासिल गर्दै हामी अगाडि बढ्न सक्नेछौँ। धेरै धेरै बधाई छ गर्न चाहन्छु।
यसै गरेर हाम्रो वैश्यवर्ण महापूजा यसपालि हाम्रो चारौँ पटकको उत्कृष्ट हो भन्नाले यसपालि हामी चाहिँ सर्व उत्कृष्ट हुन पाएका छौँ। त्यही भएर हामी धेरै खुसी हर्षित भएका छौँ। यस चारौँ पटकको उत्कृष्ट अथवा सर्व उत्कृष्ट भएकोमा भएर चाहिँ हामीलाई चाहिँ अझ धेरै कामहरू गर्नुपर्छ भन्ने कुरामा हौसला बढेको छ। त्यसको लागि हामीलाई सधैँ सहयोग दिनुभएकोमा सहयोग हौसला प्रदान गर्दै आउनुभएका हाम्रा अध्यक्ष, यस वडाका अध्यक्षज्यू लगायत सम्पूर्ण वडा सदस्यहरू लगायत यहाँका वडा परिवारहरूलाई चाहिँ फेरि एकचोटि पनि धन्यवाद दिन चाहे। अझै विशेष भन्नुपर्दा चाहिँ हाम्रो उमा दिदी हाम्रो यस धन्यवादको मुख्य पात्र हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई चाहिँ हरेक सामुदायिक, सामाजिक, आर्थिक पक्षमा चाहिँ धेरै नै सहयोग गर्नुभएको छ, गर्दै आइरहनु भएको छ। त्यही भएर चाहिँ उमा दिदीलाई चाहिँ फेरि एकचोटि सहृदय हामी धन्यवाद दिन चाहन्छौँ।
पछि पनि यस्तै सहयोग र सहायताको चाहिँ अपेक्षा पनि गर्दछौँ। साथै हाम्रो यस पुचःले चाहिँ हरेक स्वास्थ्य कार्यक्रम, सामुदायिक कार्यक्रम, धार्मिक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। स्वास्थ्य कार्यक्रम अन्तर्गत चाहिँ हामीले हरेक शनिबार ब्लड प्रेसर जाँच गर्ने, अनि वेट लिने, सुगर जाँच गर्ने र साथसाथै समय समयमा हामीले स्वास्थ्य शिविरहरू पनि राख्दै आइरहेका छौँ। ब्लड प्रेसर जाँच र यो सुगर जाँच चाहिँ म आफै गर्छु है, त्यो कुरा पनि तपाईँहरूलाई अवगत छँदैछ होला। यसरी टोल सुधार समितिका प्रत्येक काम कुराहरूमा पनि हामीले सधैँ नै सहकार्य गर्दै उहाँहरूलाई चाहिँ सहयोग गर्दै आइरहेका छौँ। साथै सरसफाइको कार्यक्रमहरू र फोहोर सङ्कलन कार्यक्रमहरू जस्ता कार्यहरूमा पनि हामी संलग्न हुँदै आइरहेका छौँ। यस्तै आज यस बधाई तथा कदर पत्र प्रदान गर्ने कार्यक्रममा हामीलाई सम्मान गर्दै गर्नुभएकोमा हामीलाई चाहिँ सामुदायिक दायित्व र महिलाहरूको हक हित तथा आर्थिक समुन्नतिको काममा चाहिँ अझ थप उत्साह, हौसला, उमङ्ग, ऊर्जा, प्रेरणा भएको हामीले महसुस गरेका छौँ।
हामी यस वडा 6मा हामी तेस्रो स्थानमा उत्कृष्ट हुन सफल भएकोमा हामी धेरै खुसी छौँ। यो खुसी भनेको यहाँ हाम्रो वडाले हामीलाई दिनुभएको साथ, सपोर्ट र सहयोगले हामी आज यस स्थानमा पुग्न सफल भएका हौँ। यदि आज उहाँहरूले हामीलाई विभिन्न तालिमहरू सहयोग नगरेको भए हामी यो स्थानमा उभिएर आज यति बोल्न सक्ने क्षमता पनि हामी महिला समूहमा हुने थिएन। उहाँहरूले विभिन्न कार्यक्रमहरू गर्नुभई महिलाहरूलाई उत्थान गर्ने काम गर्नुभएकोमा हाम्रो महिला समूहतर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले यति मात्र होइन, विभिन्न 29 वटैका महिला समूहहरूलाई आँखा भएर पनि शिक्षाको अभावमा बसेका महिलाहरूलाई के भन्छ प्रौढ शिक्षा दिएर आँखाको ज्योति दिनुभएको छ भने हातखुट्टा भएर पनि लगानी र पुँजीको अभावमा बसेका महिला दिदीबहिनीहरूलाई विभिन्न तालिमहरू दिएर उद्यमशील बनाएर आफ्नो खुट्टामा आफै उभिन सक्ने क्षमता उहाँहरूले दिनुभएको हो। उहाँहरूले दिनुभएको तालिम लिएर हामीले चाहिँ आफ्नो मेहनत र सहयोगले चाहिँ यो स्थानमा हामी सफल हुन सफल भएका हौँ। त्यसको लागि उहाँहरूलाई फेरि एकपल्ट पनि हामी धन्यवाद दिन चाहन्छौँ। अब हामीले गरेको कार्य भन्नुपर्दा म धेरै चाहिँ भनिरहन चाहन्न, किनकि यो सबैले गरिरहेको कामहरू नै हो। त्यसबाहेक पनि हामीले मौसम अनुसारको फलफुल अनुसार वाइनहरू अनि जामहरू र विभिन्न प्रकारका खाद्य पदार्थहरू हामीले उत्पादन गरेर चाहिँ महिला समूहको वार्षिकमा चाहिँ हामीले लगेर समूहमा सदस्य र टोलवासीहरूलाई व्यापार व्यवसाय गरी आर्थिक आर्जन गरिरहेका थियौँ। त्यस्तै हामीले यो वडा 6मा पानीको हाहाकारलाई केही न्यूनीकरण गर्नको लागि हामीले त्यो युमसँग समन्वय गरेर प्रति व्यक्तिबाट हामीले सक्दो आर्थिक सहयोग सङ्कलन गरेर इनार बनाएर हामीले घर घरमा पानीको पाइप ओछ्याएर 500 लिटर पानीको फिल्टर गरी रु 60 रुपियाँले हामीले घर घरसम्म पुर्याउने कामहरू पनि गरिरहेका थियौँ। यति मात्र नभएर हामीले हाम्रो घर घरमा उपयोग नहुने जस्तै लुगाफाटाहरू अन्य सामानहरूलाई पनि हामीले महिनाको एकचोटि या हप्ताको एकचोटि चाहिँ आफ्नो लागि चाहिँ काम युज गर्न मन नलाग्ने तर अरूलाई चाहिँ प्रयोगमा ल्याउन हुने सामानहरूलाई हामीले रिसेल बजारको रूपमा पनि व्यापार व्यवसाय गर्दै आइरहेका छौँ। र म चाहिँ धेरै कुरा गर्न चाहन्न। हामीलाई त्यस्तो स्थान उत्कृष्ट गरेर चाहिँ हामीलाई चाहिँ अझै अगाडि बढेर राम्रो विकास गर्दै जानुपर्छ भन्ने हौसला दिएको जस्तो हामीलाई अनुभव भएको छ। र उहाँहरूले हामीलाई दिएको हरेक सहयोग साथलाई हामीले सधैँ उच्च राखेर उहाँहरूको यो वडा 6लाई जहाँ पनि गए पनि हामी नगरपालिकालाई चिनाउने काम हामीले कहिले बिर्सने छैनौँ। यो प्रतिबद्धता उहाँहरूलाई जाहेर गर्दै अझ अगाडि बढ्ने हामी प्रतिबद्धताका साथ मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
अनुभव भन्नुपर्दा त यो हाम्रो पहिलोचोटि हो उत्कृष्टमा सफल हुन सफल भएको। सुरुमा हामीलाई जुन उत्कृष्टको लागि जुन अग्नि पार्टी प्यालेसमा हामीलाई जुन सम्मान गर्नुभयो त्यो बेला हाम्रो नाम लिनु हुँदाखेरि हाम्रो खुसीको कुनै सीमा नै रहेन। के गरौँ के गरौँ त्यो प्रस्तुति भएको भएर त्यो त छुट्टै भइहाल्यो। अनि आएर यो उत्कृष्ट भएको भन्ने कुरामा चाहिँ हामीलाई कसरी उत्कृष्ट हुन्छ भन्दा समाज कल्याणमा हुने हरेक बैठकमा त भनिन्थ्यो, तर सामूहिक सामूहिक भन्ने चाहिँ हाम्रो दिमागमा चाहिँ सामूहिक मात्रै गइरहेको थियो क्या, व्यक्तिगतको पनि यसरी उल्लेख गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहै भएन। हामीले यो 73 सालदेखि चाहिँ थुप्रै कार्यहरू गरिरहेका थियौँ, तर हामीलाई यो कुराको भान भएन कि सामूहिक रूपमा गरेको कार्य मात्र प्रतिवेदनमा उल्लेख हुनुपर्छ भन्ने धारणा चाहिँ हाम्रो कन्सेप्टमा थियो। र त्यही कारण चाहिँ हामीले सामूहिकमा गर्न नसकेको व्यक्ति व्यक्तिले चाहिँ प्रत्येकले गरिरहेको छ, तर हामीलाई यो कुराको भान नभएको कारणले गर्दा लास्ट इयर उमा दिदीले भन्नुभयो कि व्यक्तिको पनि राख्न मिल्छ भनेर। हाम्रो विभिन्न हाम्रो त बोर्डर लाइनमा परेको कारणले चाहिँ 3वटा वडा अन्तर्गत पर्दछ र 3वटै वडाबाट लिएका जति पनि तालिमहरू छ त्यो तालिमहरू सबैले गरिरहेका छन्, तर व्यक्तिको चाहिँ राख्नुहुन्छ हुँदैन हामीलाई त्यो क्लियर नभएको कारणले यस्तो भएको। र लास्ट इयर चाहिँ हामीलाई उमा दिदीले राख्नु हुनु मिल्छ, 2 नम्बरले गरेर तपाईँहरू लास्ट इयर पनि उत्कृष्टमा पर्न नसकेको भनेपछि चाहिँ यो पालि चाहिँ हामीले सबै उल्लेख गऱ्यौँ। व्यक्ति व्यक्तिको प्रत्येक व्यक्ति व्यक्तिले के के गरेको छ त्यो सबै उल्लेख गर्दाखेरि चाहिँ हामी यो स्थानमा पुग्न सफल भयौँ। त्यसको लागि उमा दिदीलाई धेरै धेरै धन्यवाद। एउटा सानो हिन्ट्सको कारणले पनि धेरै कुरा फरक हुँदो रहेछ लाइफमा। अनि अर्को आएर यो जुन यो उत्कृष्ट कार्यक्रम गर्नुभएको छ त्यो चाहिँ मलाई एकदमै चित्त बुझ्छ। मलाई चाहिँ मैले उता अग्नि पार्टी प्यालेसमा जुन उत्कृष्ट हुँदाखेरि पनि समाज कल्याण मार्फत हुँदा पनि भनेको थियो, हरेक कामको चाहिँ सम्मान गर्नु एकदमै जरुरी छ कि, चाहे त्यो घर परिवारमा होस्, चाहे समाजमा होस्, चाहे महिला समूहमा होस्, हरेक कामलाई चाहिँ यदि कसैले राम्रो काम गरेछ भने त्यो कामलाई चाहिँ हामीले साथ सपोर्ट चाहिँ दिनु एकदम पर्छ। जसले गर्दाखेरि चाहिँ जो व्यक्तिले राम्रो काम गर्नुभएको छ उहाँलाई चाहिँ अलिकति भए पनि इन्करेज होस् भन्ने म चाहन्छु। त्यसको लागि हाम्रो यो 6 नम्बर वडाले पनि हामीलाई मूल्याङ्कन गरेर यो कार्यक्रम राखिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र हाम्रो मिसा पुचःको गरेका कार्यक्रमहरू भन्नुपर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो 2073 हो। थुप्रै कुरा त मैले उता समाज कल्याण मार्फत हुँदा उत्कृष्टमा नि भनिसकेका छौँ। अब सबैभन्दा त हाम्रो क्षमतामूलकमा चाहिँ हामीले वडाबाट हुँदाखेरि क्षमतामूलकमा चाहिँ हामीले खाली गरेका छैनौँ, एक दुईजना चाहिँ पठाइरहेका छौँ। र हाम्रो सिपमूलकमा चाहिँ मैले भनिहालेँ, कपडाको जुत्ता, ब्याग सिलाउने, हर्पिक, सरफ, साबुन, झोल साबुन, मोतीका माला, कुसुम र पोतेका मालाहरू, डलहरू, पुस्तकालय आदिहरू पर्दछ। र सरसफाइ त हाम्रो त त्यो सुरुवातदेखि नै गरेको भयौँ। त्यो सुरुवातमा पनि हामीले सरसफाइ मात्रै नभनेर सरसफाइबाट आम्दानी पनि गर्न सुरुवात गरेका छौँ। सरसफाइ मात्र गर्दाखेरि कस्तो हुन्छ भन्दा आउने नआउने केही भ्यालु भएन, जसको कारणले गर्दाखेरि चाहिँ हामीले जरिमाना पनि उठाउने प्रयास गरौँ। त्यो जरिमानाबाट नै आएकोबाट चाहिँ हामीले एउटा कोष खडा गरेर चाहिँ सरसफाइ कोष भनेर खडा गरेका छौँ र त्यो पनि एउटा हाम्रो आम्दानीको स्रोत हो। र पानी चाहिँ हामीले 5000 लिटर चाहिँ हामीलाई 75 सालमा चाहिँ यही हामीले 6 वडाबाट चाहिँ उपलब्ध गराउनु भएको थियो भने 2000 लिटरको ड्रम र स्ट्यान्ड चाहिँ हामीले आफैले लगानी गरेको, मिसापुचाबाट सामूहिक रूपमा लगानी गरेर 1000 लिटर ड्रम चाहिँ हामीले औद्योगिक क्षेत्रबाट चाहिँ अनुदानको रूपमा पाएका थियौँ। जम्मा गरेर चाहिँ हामीले 9000 लिटर पानी अट्ने गरेर चाहिँ अहिले त मेलम्चीले आएर केही सहज भएको छ। पहिला पहिला चाहिँ हामीले लगभग वर्षको 60-70 हजार चाहिँ आम्दानी गर्न सफल भएका थियौँ होइन, तर मेलम्चीले आएदेखि चाहिँ यो चाहिँ आम्दानी हाम्रो अलिक घटेको छ। र अनि आएर चाहिँ हाम्रो यो आयमूलकमा चाहिँ यो स्वास्थ्य परीक्षण प्लस चाहिँ आयमूलक त्यो एउटै सब्जेक्टले दुइटैमै गर्न मिल्छ। प्रत्येक हप्ता शनिबार चिन्चाहिटीमा चाहिँ हाम्रो स्वास्थ्य परीक्षण हुन्छ, त्यसमा चाहिँ हामीले डिजिटलबाट गर्छौँ। र लास्ट शनिबार चाहिँ हामीले चाहिँ एउटा ल्याबसँग सहकार्य गरेर चाहिँ एउटा निःशुल्क पनि गर्ने गरिरहेका छौँ। त्योबाटको पनि हामीले आय आम्दानी गर्न गरिरहेका छौँ। र जनचेतनामूलकमा चाहिँ हाम्रो चाहिँ भन्नुपर्दाखेरि चाहिँ जनचेतनामूलकमा चाहिँ मेरो विचारमा चाहिँ मलाई स्वास्थ्य नै जस्तो लाग्छ, स्वास्थ्य र शिक्षा नै जस्तो लाग्छ। त्यही कारण चाहिँ हामीले चाहिँ स्वास्थ्यलाई नै मेन विशेष ध्यान आकर्षण गरेका छौँ।
किनभने चाहे जुनसुकै मानिस जुनसुकै अवस्थामा पुगे पनि एउटा यदि स्वास्थ्य नै ठिक छैन भने त्यसको कुनै भ्यालु नै रहँदैन जस्तो लाग्छ। त्यही कारण चाहिँ जनचेतनामा चाहिँ हामीले चाहिँ विशेष गरेर प्राथमिकतामा चाहिँ हामीले स्वास्थ्यलाई राखेका छौँ। र त्यस्तै गरी अब लोनको त सबैले दिइराख्यो भनिराख्नु त पर्दैन होला। अनि त्यो बाहेक पनि अहिले हामीले चाहिँ एउटा चाहिँ हाम्रो परम्परालाई चाहिँ कसरी अगाडि बढाउनुपर्छ, नयाँ पुस्तामा कसरी हस्तान्तरण गर्नुपर्छ भन्ने विषयलाई चाहिँ लिएर चाहिँ हामीले अहिले चाहिँ एउटा धिमे क्लास जुन चाहिँ हाम्रो नेवारी समुदायमा विशेष बाजाको रूपमा मानिन्छ हरेक चाडपर्वको रूपमा, त्यो एउटा धिमे क्लास चाहिँ हामीले स्टार्ट गरेका छौँ। र बाँकी चाहिँ अरू त्यस्तै हो। बाँकी अरू सदस्यहरूलाई पनि आगामी वर्षमा चाहिँ यसरी नै उत्कृष्ट हुने शुभकामना दिँदै मेरो आफ्नो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। र हाम्रो 6 वडाको कार्यालय परिवारलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो जुन सम्मान गर्नुभयो यो हाम्रो लागि एकदम सराहनीय हो र यसले गर्दाखेरि बाँकी समूहहरूलाई पनि धेरै कुराको साथ सपोर्ट मिल्छ र मिलोस् पनि, यही कुरा नलेज लिएर चाहिँ अगाडि बढोस् भन्ने चाहिँ म चाहन्छु। धन्यवाद।
हाम्रो महिला समूह हाम्रो वडामा 15-16 वडा महिला समूह छन् र जुन आज हाम्रो कार्यक्रम राख्नु कारण के भने तपाईँहरूको अनुभव सेयरिङ र आउँदा दिनमा अरू समूहले पनि यस्तै उत्कृष्ट गरोस् भनेर हामीले यो खास औषधि कार्यक्रम राखेका हौँ। र समूह प्रत्येक समूहले आफ्नो तरिकाले व्यवसाय लक्षित व्यवसाय गरिरहेका छन् र आउँदा दिनहरू पनि यसलाई निरन्तर गर्नुहोस् र जसले गर्दाखेरि चाहिँ जुन आज उत्कृष्ट हुनुभएका समूहहरूले चाहिँ जुन आफ्नो सेयरिङ गर्नुभयो र नभए पनि अब आउँदा दिनमा के कसरी चाहिँ अरू समूह पनि हाम्रो यस्तै उत्कृष्ट हुन सकिन्छ उहाँहरूसँग सेयरिङ गर्नुहोला। र वडाले पनि अब हाम्रो महिला समितिले पनि विभिन्न तालिमहरू दिइरहेछन् र त्यसमा तपाईँको चाहिँ सक्रिय सहभागिता नै छ र आउँदा दिनहरूमा पनि हामी यस्तै कार्यक्रमहरू ल्याउँदै गर्नेछौँ जसमा चाहिँ तपाईँहरूकै माग र तपाईँहरूको इच्छा अनुसार हामी महिला समूहद्वारा चाहिँ राख्नेछ। र जुन यो अब जुन तपाईँहरू सर्वोत्कृष्ट हुनुभयो अब उहाँहरूलाई अब यो म आज एउटा घोषणा गर्न जाँदैछु। अब आउने 81-82मा चाहिँ सर्वोत्कृष्ट हुनुभएका समूहबाट चाहिँ हामीले 75,000को चाहिँ तपाईँको कार्यक्रम तपाईँहरूलाई हामी 80-81मा चाहिँ राख्नेछौँ। सर्वोत्कृष्ट हुनुभएको समूह 80,000 र अन्य उत्कृष्ट हुनुभएका समूहहरूलाई चाहिँ हामी 50-50 हजार बराबरको चाहिँ कार्यक्रममा कुनै ल्याउनुहोस्। यो चाहिँ हामी यो 80-81 81-82को हामीले योजनामा राख्नेछौँ। यो चाहिँ तपाईँहरूलाई चाहिँ आउँदा दिनमा नै अरू पनि आओस् भनेको हामीले चाहिँ प्रोत्साहनले हामीले तपाईँहरूलाई तिनवटा कार्यक्रम राखेका छौँ। त्यो चाहिँ तपाईँहरूको समूहमा तपाईँको सदस्यहरूलाई हित हुने कार्यक्रम, सर्वोत्कृष्ट हुने समूहलाई 75,000 बराबरको र अरू दुई समूहलाई चाहिँ 50-50 हजार, सिँचाइतिलाई 50,000, कनिवारलाई 50,000 र अरू त हाम्रो महिला समूहको कार्यक्रम भइहाल्नेछ। यो चाहिँ आउँदो दिनमा चाहिँ 3 होइन 3भन्दा 9 पुगोस्, त्यो चाहिँ हाम्रो तपाईँलाई सबै शुभकामना छ। र हामीले यो तालिमहरू विभिन्न तालिमहरू गऱ्यौँ। अब तालिम भन्दा पनि अब बजारीकरणमा हामीले जोड दिनुपर्नेछ अहिले, किनभने पहिला कार्यकालमा 5 वर्ष तालिम दियो, अहिले पनि 2 वर्ष तालिम छ। अब हाम्रो लक्ष्य के हुनेछ भने तालिम साथसाथै हामी बजारीकरण जानेछौँ। जस्तै हामी घुम्ती मेलाहरू गर्नमा हामी यो प्रोत्साहन गर्नेछौँ। आउँदो वर्षमा हामी चाहिँ हाम्रो वडाले चाहिँ विभिन्न ठाउँमा जस्तै तपाईँ आफै आयोजक हुनेछ, यसमा चाहिँ सहकारी चाहिँ वडा हुनेछ र सहयोग वडा हुनेछ। जस्तै अब यो कनिवालमै एउटा मेला गर्नुहोस् र तपाईँ अरू विभिन्न महिला समूहबाट उत्पादनहरू सामान राख्नुहोस् र त्यो कुनै पनि मेला भन्दा खाना चाहिने भएकोले चाहिँ त्यो मेलामा चाहिँ खाना राख्ने पूर्ण अधिकार चाहिँ आयोजक समिति, जस्तै कनिवालमै जस्तै महिनामा एकचोटि मेला भयो भने एक एकचोटि महिनामा एक एकवटा गरौँ र कनिवालमा हुँदाखेरि कनिवालले आफ्ना प्रोडक्सन प्लस खाद्यान्न पनि कनिवालकै अरू चाहिँ नराख्ने गरी गर्नुहोस् र पछि फेरि सिँचाइ जाँदाखेरि त्यसरी सिँचाइको अरू सामान प्लस खाद्यान्न चाहिँ उहाँको जिम्मा, अनि अरू त्यही अनुसार चाहिँ रोटेसन अनुसार गर्दै जानु। यसले चाहिँ के भने तपाईँले उत्पादन गरेका सामानहरू बजारीकरण र हामी बजारीकरण हुनेछ र उत्पादन गर्न प्रोत्साहन मिल्नेछ। किनभने हामीले पनि हाम्रो पनि के छ भने प्राथमिकता आफ्नो स्वदेशी सामान युज गरौँ, आफ्नो युज गरौँ भन्ने हिसाबले चाहिँ त्यो हामीले योजना ल्याउन लागेको छु। यसमा चाहिँ सबैको चाहिँ साथ र सहयोग पाउँछ भन्ने हामीले आशा लिएका छौँ। किनभने हामीले तालिम त जतिले पनि दिन पुग्दैन, तालिम पनि अब प्रत्येक वर्ष भइरहेछ। अब चाहिँ तालिम प्लस चाहिँ बजारीकरणमा जानुपर्ने आवश्यक देखेकोले चाहिँ हामी चाहिँ यो कार्यक्रम ल्याउन लागेको तपाईँलाई म जानकारी गराउन चाहन्छु। र यसले गर्दा हामीले यो पनि हाम्रो गत फागुन 25, 26, 27 गते हामीले एउटा मेला आयोजना गरेका थियौँ। यो चाहिँ तपाईँहरूको साथ सहयोगले चाहिँ धेरै सफल नै भयो। यसको लागि तपाईँलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु पुनः एकपटक। र त्यो बेला हामीले कुनै समापन समारोह गरेनौँ र मैले अन्तिम दिनमा के भनेको थिएँ भने यो हाम्रो सुरुवात हो, त्यो यो समापन होइन। र अब चाहिँ प्रत्येक टोल सुधार वा महिला समूहले आफ्नो ठाउँमा आफ्नो क्षमता र दक्ष र ठाउँ अनुसार चाहिँ मेला गर्दै जानुहोस्। त्यसमा चाहिँ सदैव वडाको साथ सहयोग हुन्छ, मैले त्यो बेला घोषणा गरेको थिएँ। त्यही अनुरूप चाहिँ अब हामी 81 82मा तालिम चाहिँ अलिक कम र त्यसलाई चाहिँ बजारीकरणमा हामीले ध्यान दिने भएकोले चाहिँ हामी आफ्नै एउटा टेन्टको नै व्यवस्था गर्नेछौँ र हामी घुम्ती रूपमा कुनै एकै ठाउँमा गर्ने त्यो घुम्ती रूपमा हामी गर्ने चाहिँ म यहाँ तपाईँलाई यो हाम्रो योजना रहेको म तपाईँलाई जानकारी गराउँछु। यसै अनुरूप चाहिँ अब हामी आउँदा वर्षमा चाहिँ यसरी जाने भनेको म यहाँ तपाईँलाई भन्न चाहन्छु। र अरू योजनाहरू त भइहाल्नेछ। अब अघि यो महिला समूह कसरी हुने तपाईँ अनुभव भन्नुभयो र उमाजीले पनि के कसरी पढ्ने चाहिँ भइहाल्यो। र आउँदा वर्षमा चाहिँ हामी तिनभन्दा पनि बढी हामी उत्कृष्ट हुन सकोस्, त्यसलाई सबैलाई शुभकामना। र के कसरी जानुपर्छ भने हामी अहिले किन समाजसेवामा हाम्रै वडा सदस्य उमा बजेट भएकोले चाहिँ हामीलाई त्यसमा चाहिँ सहजीकरण गर्ने सजिलो हुने भएकोले तपाईँलाई केही दुविधा के छ भने चाहिँ उहाँसँग सोध्नुहोस् र उत्कृष्ट हुनुभएका समूहलाई पनि चाहिँ सरसल्लाह गरेर पनि हामी आफ्नो समूह कसरी चाहिँ उत्कृष्ट हुने सकिन्छ भनेर चाहिँ तपाईँ अनुभव सारासार गर्नुहोस् र आउँदो वर्षमा अरू पनि समूहलाई चाहिँ उत्कृष्ट हुन सकोस् भन्ने शुभकामना दिन चाहन्छु। र पुनः एकपटक चाहिँ सर्वोत्कृष्ट हुनुभएको वैश्यवर्ण हामी सबुज महापुज यसै गरी तेस्रो पटक उत्कृष्ट हुन सफल किनबाद जागृति महिला समूह र पहिलोचोटि चाहिँ सफल हुन सफल उत्कृष्ट हुन सफल सिँचाइ थिमी सबुजालाई पुनः एकपटक बधाई र शुभकामना दिँदै चाहिँ यो मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। र हाम्रो यो कार्यक्रमलाई छायाङ्कन गर्न आउनु पत्रकार मित्रहरूलाई पनि हाम्रो निमन्त्रण आइदिनु भएकोमा धन्यवाद दिन्छु र यही भन्दै आजको यो हाम्रो यो औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।